नमस्कार, म पदम राई। आज म सवारी चालक अनुमति पत्रको अनलाईंन फारम कसरी भर्ने भनेर देखाउन गइरहेको छु। सर्वप्रथम हामी हाम्रो कम्प्युटरको कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। मैले यहाँ गुगल क्रोमबाट चलाइरहेको छु। त्यसपछि यातायात व्यवस्था विभागको वेबसाइट www.dotm.gov.np मा जानुपर्ने हुन्छ। जुन यो वेबसाइटमा गइसके पश्चात यहाँ तल लेखेको छ अनलाईंन सवारी चालक अनुमति पत्र भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ ड्राइभिङ लाइसेन्स अनलाईंन रजिस्ट्रेसन भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ आएको छ सिटिजनसिप डिटेल भनेको छ, नेपाल सिटिजनसिप नेपाल, त्यस्तै गरेर सेलेक्ट एप्लाई फर भनेको छ। यहाँ हामीले न्यू लाइसेन्स भनेकोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। यो प्रोसेस भइरहेको छ र यहाँ लेखेको छ fields marked with star are mandatory भनेको छ, अर्थात् यो स्टार जहाँ जहाँ छ त्यो चाहिँ हामी अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। यहाँ एप्लिकेन्ट फर्स्ट नेम भनेको छ, यहाँ म हालिरहेको छु राज फर्स्ट नेम, अनि यहाँ मिडल नेम छ भने यो कुरा पनि हामी यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी एप्लिकेन्ट लास्ट नेम भनेको छ राई, जुन मैले लेखेको छु। यहाँ डिओबी डेट अफ बर्थ भनेको छ, यहाँ हामीले डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। यहाँ जस्तो मैले यहाँ 2001 लेखेँ, 2000 छ होइन, 1999 छ। गते यहाँ छान्नु भनेको छ, यो मैले छानिसकेको छु। र यहाँ क्लिक गरेपछि यो एज आउँछ। त्यस्तै गरेर जेन्डर भनेको छ, जेन्डर मेल, अकुपेसन भनेको छ, मैले यहाँ बिजनेस लेखेको छु। एजुकेसन भनेको छ, मैले बिए ब्याचलर्स लेखेको छु। त्यस्तै गरेर ब्लड ग्रुप भनेको छ, यहाँ हामी ए प्लस ए पोजिटिभ मैले लेखेको छु। सिटिजनसिप भनेको छ नेपाल, यो अलरेडी यहाँ भइसकेको छ। त्यस्तै गरेर सिटिजनसिप नम्बर भनेको छ, जुन चाहिँ 14, हामीले यो नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ यसमा। र सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्ट काठमाडौँ, केटिएच काठमाडौँ भनेको छ, काठमाडौँ केटिएच काठमाडौँ, काठमाडौँ मैले हालेँ। त्यस्तै गरेर पासपोर्ट नम्बर भनेको छ, यदि पासपोर्ट छ भने हामीले यो उल्लेख गर्नुपर्ने हुन्छ यहाँ। अनि पासपोर्ट इस्युड कन्ट्री भनेको हुन्छ, जुन हामीसँग पासपोर्ट छ भने सो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले यहाँ विटनेस फर्स्ट नेम भनेको छ र एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले विटनेसको लागि फादर, मदर अथवा हस्बेन्ड यी तिनजनालाई मात्र राख्न पाइने हुन्छ। मैले मदरलाई राखेँ र विटनेस नेम KALA कला, त्यस्तै गरेर लास्ट नेम RAI Rai. त्यस्तै गरेर यहाँ ट्रेन लाइसेन्स नम्बर, यहाँ ट्रेनी नेम भनेको छ, यो कुरा हामीले उल्लेख गर्नु परेन। त्यस्तै गरेर यहाँ जोन भनेको छ, जोन बागमती, बागमती जोन, डिस्ट्रिक्ट भनेको छ काठमाडौँ डिस्ट्रिक्ट। त्यस्तै गरेर भिलेज भनेको छ बुढा नीलकण्ठ, वार्ड नम्बर भनेको छ 12, टोल भनेको छ, टोलभित्र मैले लेखेँ BHUDHANILKANTH Budhanilkantha. Block number छ भने हामीले यसो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर मोबाइल नम्बर भनेको छ, यहाँ मोबाइल नम्बर मैले हालिरहेको छु 9807757121। यहाँ अफिस कन्ट्याक्ट नम्बर भनेको छ, अफिसको कन्ट्याक्ट नम्बर छ भने यहाँ हाल्नुपर्ने हुन्छ। इमेल हाल्नु भनेको छ यहाँ rajraj74@gmail.com। त्यसपछि हामीले सेम छ भने यहाँ अब त्यस्तै गरेर सेम एज पर्मानेन्टमा यहाँ टिक लगाइदियो भने माथिकै झर्नेछ सबै कुरा। अब भने हामी यहाँ क्याटेगोरी छान्नुपर्ने हुन्छ। मैले मोटरसाइकलको लागि यहाँ फर्म भरिरहेको छु, त्यस कारणले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। Select zone for apply new licence भनेको छ, कुन हामी जिल्ला यहाँ बागमती, मैले बागमती छानेँ। त्यस्तै गरेर लाइसेन्स इस्यु अफिस भनेको छ, मैले यसको लागि चाबहिल काठमाडौँ, यहाँ मैले चाबहिल बागमती चाबहिल काठमाडौँ यो हालेँ। त्यसपछि हामीले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ भनेको छ are you sure to continue भनेको छ, ओके गरिदिनु होला। यो सबमिट हुँदैछ र यहाँ आइसकेको छ न्युली ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर समरी आइसकेको छ। यहाँ सम्पूर्ण कुरा हेर्नुहोला, जुन हामीले अगाडि भरेको कुराहरू यहाँ हुन्छ।
र यदि सही छ भने यहाँले सेभ डिटेल गर्न सक्नुहुन्छ, नभए एडिट डिटेल्स गरेर हेर्न सक्नुहुनेछ। सेभ डिटेल्स गर्दै मैले यसले भन्दैछ "Are you sure to continue" भन्छ, ओके गरिदिनु होला यसलाई। यो हुँदैछ र यहाँ आइसकेको छ, यहाँ रजिस्ट्रेसन डिटेल्स आइसकेको छ, यहाँ सम्पूर्ण कुराहरू आइसकेको छ। यहाँ लेखेको छ हामीले जोन, यहाँ बागमती, सम्पूर्ण कुरा आइसकेको छ। अफिस टु भिजिट भनेको छ, यो सम्पूर्ण कुरा आइसकेको छ। यसलाई हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। यसलाई प्रिन्ट गरेर जुन यहाँ प्रिन्टको लागि यहाँ सेभ भइरहेको छ, यो यसरी हामीले यसलाई चाहिँ सहज रूपमा यो सवारी चालक अनुमति पत्रको अनलाइन फारम घरैमा बसेर सजिलैसँगले हामी भर्न सक्नेछ। र अन्तमा यहाँलाई यो भिडियो कस्तो लाग्यो, कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। र यो भिडियो राम्रो लागेमा शेयर, त्यस्तै गरेर लाइक, साथमा सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।